मनोज ग्यास उपभोग गर्ने उपभोक्ताहरू करिब 10,000को संख्यामा छन्। मनोज र सुविधा एउटै डिलरबाट पाइने हुँदा मनोज ग्यासका उपभोक्ताहरूलाई 600 रुपियाँ बढी रकम असुली सुविधा ग्यास उपलब्ध गराउँदै आइएको छ। आपूर्ति ठप्प भएको मनोज ग्यासका उपभोक्ताहरूलाई डिलरले खुलेआम ठगी गरिरहँदा समेत सम्बन्धित निकाय मौन नै छ। धरानमा मनोज र सुविधा नामको खाना पकाउने ग्यासको वितरण एउटै डिलरबाट हुने गरेको छ। तर मनोज ग्यासको सट्टा सुविधा ग्यास लगे 600 रुपियाँ बढी तिर्नु परेको उपभोक्ताहरूको गुनासो पनि छ। बढी तिरेको पैसा फिर्ता हुने कि नहुने केही थाहा नभएपछि 600 रुपियाँ बढी रकम लिएर ग्यासमा ठगी गरेको स्थानीय उपभोक्ता दुर्गामाया लिम्बूको आरोप पनि छ।
मनोज र सुविधाको बारेमा अब मलाई चाहिँ थाहा भएको, अब हामीलाई चाहिँ बताइएको छैन। त्यो पैसा 600 रुपियाँ पैसा अब उहाँहरूले पछि फिर्ता गर्ने हो कि नगर्ने हो कि, त्यो चाहिँ फिर्ता गर्ने भनेर पनि हामीलाई बताइएको छैन। हामीले सोध्नु खोज्दा पनि यो पैसा फिर्ता हुने कि नहुने भन्दाखेरि पनि उहाँहरूले अब फिर्ता हुने पनि भन्नुहुन्न, फिर्ता नहुने पनि भन्नुहुन्न, उहाँहरू जहिले बिजी हुन्छ।
यता डिलरका सञ्चालक गोपाल प्रसाद श्रेष्ठले भने मनोजको सट्टा सुविधा ग्यास दिँदा लिएको रकम धरौटी स्वरूप राखिएको र उक्त रकम फिर्ता हुने बताउनुहुन्छ।
सबैसँग धरौटी नै लिएको हो। भोलि गएर मनोजै लान्छौँ भन्यो भने हामी त पैसा दिने भनेर किन राखिरहने? यो त के भने हामीलाई भोलि यो पहिले पनि हामी बिना पैसा साटिदिने भएको हो। सबैले सिलिन्डर लगाएर कहाँ कहाँ साट्ने भयो, यही कारणले आज अभाव भएको हो। त्यो अरू ठाउँमा लगेर साटेको सिलिन्डर फेरि धरानमा बसेन, कहाँ कहाँ लगेर बेचिहाल्छ यिनीहरूले। अनि हामीसँग कुन सिलिन्डर आउने त? मलाई सिलिन्डर मनोजलाई मनोजको सिलिन्डर चाहियो, सुविधालाई सुविधा सिलिन्डर चाहियो, मैले कहाँ ल्याएर दिने? अप्ठ्यारो त्यो हो नि त। यही चाहिँ भोलि पनि समस्या नआओस् भनेर त्यो लिएको हो, अरू केही होइन।
डिलरले रकम फिर्ता हुने बताए पनि उपभोक्ताहरूलाई बुझाउन सकेको छैन। खाली सिलिन्डर बुझाउन जाँदा 600 रुपियाँ बढी लाग्ने बताए पनि धरौटी स्वरूप रहेको विषयमा केही जानकारी नगराएको कारण उपभोक्ताहरूमा ग्यास डिलरले नै ठगी गर्ने गरेको आरोप पनि लगाएका छन्।